म धेरै अगाडि जोडिसकेको थिएँ, आज मैले एउटा फर्मालिटी मात्रै पुरा गरेको। म पार्टीमा भए पनि मेरो मन तन भनेको चाहिँ माटोमा नै थियो, श्रममा नै थियो। यहाँहरूले देखिरहनु भएको छ, यहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। र हाम्रो आदरणीय अध्यक्षज्यूले पनि पटक पटक रिक्वेस्ट गर्नुभयो। म पनि लेने ढिपी नै छु अलिक, म आफ्नो डिसिजनलाई परिवर्तन गर्न निकै सोचेर मात्रै परिवर्तन गर्छु। त्यसो हुनाले गर्दाखेरि म अलिक ढिलो भएँ जस्तो लाग्छ मलाई। तर दुःख लागेको कहाँ छ भन्दा मलाई 2079मा जुन धनाचारका जनताले मलाई अभिमत दिएर 5 वर्षको लागि मलाई जिम्मेवारी दियो, त्यो पुरा गर्न नपाएकोमा दुःख लागेको छ। र यसै आमसभाबाट अथवा यसै मञ्चबाट म ती सम्पूर्ण 4 नम्बरका वासीहरूलाई माफी माग्न पनि चाहन्छु। र फेरि खुसी यसमा पनि छु, देश बचाउने राष्ट्र, राष्ट्रियता, जनताको विषयमा कहिल्यै पनि नडगमगाउने एउटा लिडरको पछाडि म जोडिन पाउँदा आफूलाई गर्व पनि गरेको छु। म जनताले कहिल्यै पनि आफ्नो स्वाधीनता छोडेर, आफ्नो आत्मसम्मान बेचेर कहिल्यै पनि बाँच्न चाहँदैन, भलै नेताहरूलाई त्यो इच्छा भए पनि। मलाई त लाग्छ नेपालको ठुल्ठुला दल, 10वटा दल एक ठाउँमा उभिएर श्रम संस्कृति पार्टीसँग प्रतिस्पर्धा गरे पनि माटोको विजय हुन्छ भन्ने मलाई पक्का छ। यो मानेमा श्रम संस्कृति पार्टीले देशलाई बन्धक राख्दैन, आफ्नो स्वार्थसँग साट्दैन, देशको कुनै स्वाधीनतासँग सम्झौता गर्दैन भन्ने कुरामा पूर्ण विश्वास भएर मैले एमाले परित्याग गरी श्रम संस्कृति पार्टीमा म प्रवेश गरेको हो। त्यसो हुँदा अब हामी तपाईहरूलाई घर घरमा गएर मत मागिरहनु पर्छ भन्ने लाग्दैन, किनभने मेयर हर्क साम्पाङको अथवा पूर्व मेयर हर्क साम्पाङको एउटा फोटो राखेर हामी कुनै अभियान चलाइरहेको छौँ, कुनै हामी श्रम चलाइरहेको छौँ, आर्थिक सहयोग डोनेसन गरिरहेको छौँ, हामी टी सर्ट वितरण गरिरहेको छौँ भनेदेखि त्यो मान्छेलाई हामीले गएर मत माग्नुपर्छ पर्दैन, किनभने उहाँहरू स्वचालित हुनुहुन्छ, कुनै प्रलोभनमा हुनुहुन्न। उहाँहरू कुनै मेरो यो आकाङ्क्षा पुरा हुन्छ अनि म माटोमा आएको भनेर त्यो भावना छँदै छैन। निस्वार्थ भावनाले देशको लागि लड्नुहोस्, देश बचाउनुहोस् अनि विकास गर्नुहोस् भन्ने कुरामा हामी एक सहमत भएर हामी माटोमा आएका हौँ।